कांग्रेसका सभापति गगन थापा माथि गम्भीर आरोप लागेको छ। कांग्रेसका नयाँ सभापति गगन थापा माथि गम्भीर आरोप लागेको छ र कांग्रेसकै नेता कान्छाराम तामाङले गगन थापा माथि निकै ठुलो आरोप लगाएका छन् र गगन थापासँग 3 अर्ब रुपियाँ रहेको भनेर कान्छारामले आज खुलासा गरेका छन्। जुन कान्छाराम तामाङ कांग्रेसका पूर्व मन्त्री पनि हुन् र उनले आज आफ्नै सभापतिमाथि गम्भीर आरोप लगाएका छन् र अहिले नेपाली कांग्रेसका वर्तमान सभापति गगन थापा हुन् र गगन थापा माथि कान्छाराम तामाङले गम्भीर आरोप लगाएका छन् र आज कान्छाराम तामाङले भने गगन थापासँग 3 अर्ब रुपियाँ बराबरको धन सम्पत्ति रहेको र पैसा रहेको भनेर आज खुलासा गरेका छन्। र कान्छाराम तामाङले भने गगन थापाले सर्लाही 4बाट चुनाव लड्दाखेरि एक अर्ब रुपियाँ खर्च गरेको चुनावमा भनेर आज कान्छाराम तामाङले भनेका छन्। र कान्छाराम तामाङले भने गगन थापासँग 3 अर्ब पैसा थियो तर चुनावमा 1 अर्ब पैसा खर्च गरेको कारणले गर्दाखेरि अब गगन थापासँग 2 अर्ब पैसा छँदैछ भनेर आज यो सनसनीपूर्ण समाचार अथवा यो रहस्य खुलाएका छन्। र कान्छाराम तामाङ जुन कांग्रेसकै नेता हुन् र कांग्रेसकै सभापतिको यस्तो पोल र यस्तो गोप्य कुराहरू खोलिदिएका छन्। र यस अगाडि मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि गगन थापाले पैसाको चलखेल गरेर नेपाली कांग्रेस पार्टी आफ्नो हातमा पारेको भनेर भनेका थिए र त्यतिखेर चुनावकै बेला थियो र चुनाव आउनुभन्दा अगाडि मेडिकल व्यवसायी दुर्गा प्रसाईले खोलेका थिए कि गगन थापाले पैसाकै चलखेल र पैसाकै कारणले गर्दाखेरि कांग्रेस पार्टी आफ्नो हातमा पारेका थिए र त्यही कुराहरू दुर्गा प्रसाईले खोल्दाखेरि उनलाई निर्वाचन आचार संहिताको मुद्दा परेर उनी त्यतिखेर पक्राउ परेका थिए। र अहिले पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईले भनिरहेका छन् कि गगन थापाले पैसाकै ठुलो चलखेल गरेर नेपाली कांग्रेसको पार्टी आफ्नो पक्षमा बनाएका हुन् भनेर यता दुर्गा प्रसाईले पनि भनिरहेका छन्। तर आज एमालेकै विभिन्न नेताहरू र कांग्रेसभित्रकै विभिन्न नेताहरूले आज कांग्रेसको सभापति गगन थापाको पोल र उसको गोप्य कुराहरू खोल्दै गइरहेका छन् र नेपाली कांग्रेसका वर्तमान सभापति गगन थापासँग ठुलो मात्रामा धन सम्पत्तिहरू र पैसाहरू अभूत रूपमा थुपारेको भनेर आरोप पनि लगाइरहेका छन्। र आज कांग्रेसकै नेता कान्छाराम तामाङले त सिधै रूपमा सार्वजनिक रूपमै सबैलाई सुन्ने गरी र सबैलाई थाहा दिने गरी उनले त गगन थापासँग 3 अर्ब रुपियाँ रहेको र चुनावमा 1 अर्ब खर्च गरेको भनेर सिधै रूपमा भनेका छन्। र यो सँगसँगै अब गगन थापाको चारैतिर अहिले चर्चा र परिचर्चा भइरहेको छ र गगन थापासँग यति ठुलो मात्रामा कहाँबाट पैसा आयो, कतै उनले कालो धन अथवा कालो किसिमले कमाएका त होइनन् र गैर कानुनी तरिकाले धन सम्पत्ति आर्जन गरेका त होइनन् भन्ने कुराहरू चासोको रूपमा हेर्न थालिएको छ र सरकारले पनि यो विषयमा अब खोज तलास गर्ने भएको छ।